साथीहरूले एक दुईटा कुरा उठाउनु भएको छ, यो सैद्धान्तिक लडाइँ होइन, यो व्यक्तिगत इगो हो भन्ने प्रकारको कुरा आएको छ। त्यो बिल्कुल होइन भन्ने कुरा मैले एउटै कुराबाट पुष्टि गर्छु, अरू कुरा फेरि भेटघाटमा गरौँला। 2074 सालको निर्वाचन सकिएपछि पुस महिनामा चाहिँ केन्द्रीय समितिको बैठक बसेको छ। त्यो बैठकमा आएको प्रस्तावबाट मैले अघि कुरा पनि राखेँ, सायद तपाईँ सुन्नुभयो सुन्नु भएन। त्यो प्रस्तावमा के आएको छ भन्दाखेरि प्रष्टै बुझ्न पर्यो साथीहरूले, संविधानमा समाजवाद उन्मुख आर्थिक नीति लागू गर्ने भनेर उल्लेख गरेको छ। त्यो प्रति कामरेड केपी ओली र कामरेड प्रचण्डले आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेका छन्। अब नेपालमा समाजवाद उन्मुख आर्थिक नीति लागू गर्दै नयाँ जनवादी व्यवस्था स्थापना गर्न सकिन्छ भनेर आयो। हामीले त्यसलाई मानेनौँ, यो गलत भयो है मोहनजी। जब यिनै सत्तामा बसेकाहरूले देशका उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए, देशलाई हरिकङ्गाल बनाए, अनि संविधान त समाजवाद लेखेर समाजवादी अर्थव्यवस्था भनेको वितरणमुखी अर्थव्यवस्था हो। वितरणको निम्ति के चाहियो? उत्पादन आफ्नो चाहियो, उत्पादनमा आत्मनिर्भर हुनु पर्यो। जो वस्तु हामीसँगै छैन व्यापार सन्तुलन हुनु पर्यो। भनेको अर्थ सबै चिज त हाम्रा हुन्न नि, हामीले बेच्ने र किन्ने कुरामा सन्तुलन भएपछि बल्ल देश चाहिँ माथि उठ्ने हो। त्यसबाट अझ बढी व्यापार हामीले गर्न सके विदेशी मुद्रा आउने हो। त्यो भएको हुनाले यो संविधानमा लेखेको कुरा झुट कुरामा तपाईँले यो भुलभुलैयामा चाहिँ नजानुहोस्, यो गलत भयो भनेर चाहिँ हामीले भन्यौँ। र त्यति बेला प्युठानमा चुनावको बेलामा मोहनजीले एमालेको पार्टी कार्यक्रममा अब पार्टी एकताको निम्ति छलफल बहस गर्न सकिन्छ भनेर बोलेको कुरा पनि आएको थियो। त्यसको चाहिँ उहाँ आफै सुन्नु भएको छ। त्यो बोलेको कुरा सँगसँगै उहाँले यो प्रस्तावमा ल्याइसकेपछि हामीले यसलाई सुधार्नुहोस्, परिवर्तन गर्नुहोस्, यो हुन्न। संविधानमा लेखेर हुने भएपछि त हामी त यही संविधानमा त सबै कुरा हुन्छ भन्ने निष्कर्ष भयो, यो गलत भयो भनेर हामीले भन्यौँ। त्यो कुरा अनि बढ्दै जाँदा त्यसलाई उहाँले स्वीकार गर्न तयार हुनु भएन। अब यो सैद्धान्तिक कुरा हो होइन, साथीहरूले बुझ्न पर्यो यसले कहाँ लैजान्छ। हामी मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा या माओवाद भन्ने कुरामा मात्रै सहमति जनाएर पुग्दैन। तात्कालिक राजनीतिमा पनि हामीले लिने चाहिँ बाटो हाम्रो चाहिँ यातायात सही प्रकारले गएन भने हामी गलत ठाउँमा पुग्छौँ। हामी दो बाटोमा उभिएको बेलामा धेरैवटा बाटा हुन्छन्, दो बाटो, तिन बाटो, चार बाटो पनि हुन्छ। त्यति बेला कुन बाटो समात्ने भन्ने निर्णायक कुरा हुन्छ। त्यो निर्णायक कुरामा चाहिँ हामी ठिक ठाउँमा टेकेनौँ भने गल्ती हुन्छ। त्यस कारणले यी धेरै कुराहरू जोडिएर जान्छन्। एउटा कुरा यो हो। त्यसैले अब त्यो विषय तपाईँहरूले बुझ्नुहोस् र सहमति गरौँला, छलफल गरौँला।
त्यसरी नै बुझ्नुहोस्, त्यसरी नै बुझ्नुहोस् त्यो कुरा।
हजुर, कुरा त्यही हो। अब यो सैद्धान्तिक कुरा भयो। अब यतातिर जुन माओवाद विचारधाराको कुरा आएको छ, अब मैले यसलाई अलिकति स्पष्ट गर्न चाहन्छु, यो गम्भीर कुरा पनि हो। हामी माओ विचारधारा, माओवाद वा माओ विचारधारा होइन, अर्को चाहिँ जनयुद्धको प्रश्न र अर्को चाहिँ हामीले यो सङ्घीयताको प्रश्नमा हामीले एकता गर्ने बेलामा हामीले मतभेदसहित चाहिँ एकता गरेका हौँ। अब हामी त्यही एकता मतभेदसहित एकता गरेर हामी महाधिवेशनमा गयौँ र महाधिवेशनमा हामीले दुई तिनवटा कुरा निर्णय गरेका छौँ। पहिलो कुरा सङ्घीयता। सङ्घीयतालाई किन मान्नुभयो भन्नुभएको छ। अब फेरि मोहनजीले यसैको खेती गर्नुभएको छ। अहिले यिनले सङ्घीयतासित सम्झौता गरे, यी सकिए भनेर उहाँले त्यसको खेती गर्नुभएको छ र त्यो भ्रम तलसम्म छ। हामीले तपाईँले मात्र होइन, धेरैतिर साथीहरूले प्रश्न उठाएका छन्,
व्यवहारिक पनि देखियो, हेर्दा हेर्दा फेरि हो कि जस्तो पनि त देखियो व्यवहार।
हो कि जस्तो पनि देखियो। यसमा के हो भएको भने मैले प्रश्नै भन्नुपर्छ, यहाँ यस्तो कुरा आइसकेपछि यसलाई कुनै हामीले उ गर्ने कुरा होइन। हाम्रो एउटा सहमति भएको छ, त्यहाँ तपाईँले टिप्ने भए टिप्नुहोस्, नभए मेरो भोइस रेकर्ड गर्नुहोस्। त्यहाँ हाम्रो चाहिँ सहमति के छ भने एकात्मक राज्य प्रणाली अन्तर्गत, मैले प्रश्न भन्छु है, एकात्मक राज्य प्रणाली अन्तर्गत प्रजातान्त्रिक विकेन्द्रीयता, स्थानीय स्वायत्तता, जातीय क्षेत्रीय स्वशासनका आधारमा नेपालको राज्यको पुनर्संरचना गर्नुपर्छ भनिएको छ। फेरि दोहोऱ्याउँछु मैले, बुझ्न पर्यो यो कुरा। त्यसै भ्रममा चाहिँ हिँड्न भएन कि हामी यही भएर बिग्रेको कम्युनिस्ट आन्दोलन। एकात्मक राज्य प्रणाली अन्तर्गत प्रजातान्त्रिक विकेन्द्रीयता, स्थानीय स्वायत्तता, जातीय क्षेत्रीय स्वशासनको आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ भनेर हामीले लिखित रूपमा त्यो प्रस्ताव बनाएर बैठकमा पास गरेर महाधिवेशनको हलमा हामीले चाहिँ पेश गरेका छौँ र सुनिएको छ। त्यसैले यो विषय हाम्रो खुला बहसको विषय हो। हामी अहिले पनि त्यो पक्षमा छैनौँ। साथीहरू हुनुहुन्छ, फेरि हाम्रो एउटा कुरा हो, हाम्रो कार्यदिशा भनेको के हो भन्दाखेरि अहिले तत्काल सङ्घर्षको स्वरूप जनसङ्घर्ष, त्यसलाई विकास गरेर प्रतिरोध सङ्घर्ष, अन्तत सशस्त्र जनविद्रोहको माध्यमबाट नेपाली राज्य सत्ता सर्वहारा वर्गले खोज्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति हो। त्यही नै हाम्रो एकताको आधार हो।
त्यो आधारमा जाँदाखेरि यी झिना मसिना कुरामा अड्किने भने त कहिल्यै एकताको कुरा गर्नै परेन नि। मेरो गोरुको 12 टक्का भनेर बसेर हुँदैन। यस्ता कुरा बहस छलफल हुँदै जाँदा कुनै बेला एउटै सहमतिमा पुगिएला। आज सङ्घीयता नै एउटा विकल्प भन्ने साथीहरूलाई पनि अब त्यो प्रश्न चिन्ह उठिराखेको छ, छलफल हुँदै जान्छ, तर तत्काल त्यसले हामीलाई रोक्दैन। अर्को माओवादको कुरा, हामी एउटा कुरामा सहमति छौँ र त्यो सहमति हाम्रो पहिलेको पनि हो। त्यो सहमति के हो भन्दाखेरि माओका विचारहरू सार्वभौम छन्। हामीले मार्क्सवाद लेनिनवाद मान्यौँ र माओका विचारलाई सार्वभौम सिद्धान्तको रूपमा हामीले स्वीकार गर्यौँ। सार्वभौम सिद्धान्त हामी पहिलेदेखि मान्दै आएका छौँ, होइन? सार्वभौम सिद्धान्तको रूपमा मानिसकेपछि अब पदावलीको कुरा आयो। त्यो पदावलीमा जाँदाखेरि के भयो भन्दाखेरि हाम्रो भनाइ माओ विचारधारा भन्नुपर्छ भन्ने हो, उहाँहरूको माओवाद प्रयोग गर्दै आएकोले त्यसको प्रणेता नै कामरेड चाहिँ किरण मोहन वैद्य भएकोले उहाँहरूको अडान माओवाद नै भन्नुपर्छ भन्ने छ, हाम्रो अडान चाहिँ माओ विचारधारा भन्नुपर्छ भन्ने छ। यो हाम्रो खुला बहसको विषय। यी हामी सबैजना छौँ, मैले भने नि त यहाँ यो भनेको के हामीले खुला बहसमा जाने भनेर निर्णय गरेका छौँ। अहिले सन्दर्भले आएपछि यहाँ भन्नै पर्यो होइन, हामीले भन्छौँ यो कुरा। त्यसरी यी दुईटा कुरा हाम्रो रिजर्भेसन भएको कुरा साथीहरूले बताउनुहोस्। एउटा अर्को कुरा पार्टीभित्र अहिलेसम्म के भयो भने एउटा कुरा आयो, सबैले त्यहाँ चाहिँ घोप्टो मुन्टो लाएर सही गर्नै पर्ने। मतभेद सहित त पार्टी कहीँ पनि अब नेपालमा त चल्दै चलेन। पार्टी भनेको मतभेदको बिचको एकता हो क्या,
तर ती विषयवस्तुहरू त अत्यन्तै सैद्धान्तिक कुरा होला नि त, जो कि सङ्घीयताको कुरा, माओवाद र माओ विचारधाराको कुरा, यो त अलिकति सैद्धान्तिकै विषयवस्तु नमिलिकन पार्टी कसरी एकीकरण भयो भन्ने पनि त विषयवस्तु होला नि त।
होइन? होइन, सिद्धान्त त्यो होइन।
कृष्ण सर यस्तो भयो होइन, सवाल
एकछिन म भन्न दिनुहोस् न। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा हाम्रो सैद्धान्तिक कुरा हो। सिद्धान्तमा के हो, आधार के हो भन्दाखेरि सार्वभौम सिद्धान्तको रूपमा मान्ने भनिएको। अब पदावलीमा चाहिँ जुन मतभेद भयो, हामी त्यो मतभेदमा हामी अगाडि बढ्दै जाँदा तात्कालिक राजनीतिमा असर गर्दैन, अहिले तत्काल त असर गर्दैन।
बिचमा यस्तो भयो,
एकछिन तपाईँले अलि भन्नु होला, बिचमा नरोक्नु न। यो गर्ने अथवा त्यसलाई हामीले तात्कालिक राजनीतिको विषय नभएर त्यो एउटा सैद्धान्तिक कुरा भइसकेपछि यसमा हामी बहस गर्दै जाने। कुनै बेला यसमा एकरूप समझदारी जहिले बन्छ त्यो बेला बहस टुङ्गिन्छ, त्यो नबनेसम्म यो बहस टुङ्गिएन। एक दोस्रो आज के हो भने विश्व कम्युनिस्ट आन्दोलन दुई खेमामा विभाजित छ। एकातिर माओवाद भन्ने छ, विश्वभरि त्यस्ता सङ्गठन छन्, अर्को माओ विचारधारा भन्ने सङ्गठन पनि विश्वभरि छन्। र हिजो रिमले के गर्यो भन्दाखेरि माओ विचारधारा भन्ने कम्युनिस्ट नै होइनन् र यिनीहरू दक्षिणपन्थी अवसरवादी हुन् भनिदियो। त्यो भनिदिएपछि के भयो, माओ विचारधाराका मान्छेलाई त दक्षिणपन्थी करार गरियो त्यति बेला। आज माओवाद भन्नेहरूले पनि माओ विचारधारा मान्ने पनि क्रान्तिकारीहरू हुन् भनेर पार्टी एकता गरिसकेपछि अनि उहाँहरू चाहिँ आफू सचिनुभयो कि हामी बिग्र्यौँ।
तपाईँहरू आत्मसमर्पण गर्नुभयो क्या,
एउटा अझ भन्नुहोस्। त्यस कारणले हामीले यो कुरामा चाहिँ प्रश्न गर्न चाहन्छौँ कि यो हाम्रो खुला बहसको विषय हो। जहाँसम्म जनयुद्धको कुरा छ त्यो हाम्रो आन्तरिक बहसको कुरा हो। तपाईँले दस्तावेज पढ्नुपर्छ, साथीहरूसँग आएको भए दस्तावेज साथीहरूलाई बाँड्नु होला, तपाईँहरूले लिनुपर्छ एकप्रति। हामीले प्रष्ट रूपमा दस्तावेजमा जनयुद्धको दौरानमा के के गल्तीहरू भए,
जातीय पहिचानको कुरा पनि त्यहाँ आएछ कि त्यहाँ।
त्यो जनयुद्धको बेला के के गल्तीहरू भए खुलस्त त्यहाँ लेखिएको छ। यो गल्तीहरू भए भनिएको छ।
जस्तै हिजो जनमोर्चामा हुँदा त यो उग्र वामपन्थी भड्का हो, यो जनयुद्ध नै होइन भन्ने त हजुरहरू नै हो नि त।
अब त्यो कुरा
अहिले त्यसलाई फेरि कसरी स्वीकार गर्नुभयो?
होइन स्वीकार गर्दै भन्दैछु नि मैले, त्यो कुरामा हाम्रो रिजर्भेसन छ। त्यो भनेको हाम्रो आन्तरिक बहसको विषय हो त्यो, किनभने त्यो इतिहासको कुरा हो, अहिले लागू हुने कुरा त होइन। त्यो ठाउँबाट उहाँहरू माथि उठिसक्नुभयो, अहिलेको कार्यक्रम जनयुद्ध त होइन।
यस्तो भयो रिजर्भेसन सहित तपाईँहरू चाहिँ होइन बिचमा एउटा क्वेसन
सुन्नु न, जनयुद्धलाई छाडेर अब जनयुद्धको एउटा स्तरमा गइसकेको पार्टी सुन्न पर्यो नि, धैर्यता चाहियो क्या।
क्वेसनै उठा गरौँ पोइन्ट के।
एक ठाउँमा पुगेको पार्टी फेरि फर्केर जनसङ्घर्षमा आइसकेपछि अनि त्यही धङधङ्गी पारेर सबै त्यहीँबाट रोकिएर बस्ने हो र यही कुराले कहिल्यै एकता हुन्न। यही कुरा पाल्यो भने जीवनमा एकता हुँदै हुन्न। हामी आफ्ना डम्फु बजाएर हिँड्ने हो। आज तपाईँको माओवादीका विभिन्न समूह छन्, एमाले भित्र पनि क्रान्तिकारीहरू छन्, अरू समूहमा पनि छन्। अब एमाले माओवादमा के अरे माओ विचारधारा मान्दैन, माओवाद पनि मान्दैन, उसले मार्क्सवाद लेनिनवाद मात्रै भन्छ। तर त्यहाँभित्र इमान्दार क्रान्तिकारीहरू छन्, यही डम्फु बजायो भने ती सामेल हुन्छन्। त्यसैले आजको आवश्यकता के हो, बदलिएको परिस्थितिमा क्रान्तिकारीहरूलाई एक ठाउँमा बनाउने कुरा हो कि होइन? दक्षिणपन्थी अवसरवाद आजको दुईटा समस्या हो राजनीतिमा, एउटा प्रतिगमनको खतरा, अर्को यथास्थितिवादी शक्तिहरू जो अहिलेको संसदीय व्यवस्थाबाट सबै कुराको समाधान खोज्छन्, तिनीहरूको एउटा खालको गठजोड छ। त्यसैले संसदीय प्रणालीको अन्त गरेर हामी जब नयाँ व्यवस्थामा जाने कुरा गर्छौँ, त्यो व्यवस्थामा जान सक्ने सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा बनाएर लान सकिएन भने तपाईँ हाम्रा दुई चारजनाहरूले मात्र यो क्रान्ति सम्पन्न हुन्न। यसमा नेपालीको धेरै ठुलो हिस्सा चाहिँ यसमा लाग्नुपर्छ, धेरै जसले चाहिँ परिवर्तन चाहेका छन् उनीहरूलाई एक ठाउँमा बनाउनुपर्छ।
त्यस कारणले यो क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने कुरा हिजोको आँखाले, हिजोको विरासतमाथि टेकेर त्यही धमधमी बोकेर अब अगाडि जान सकिँदै सकिन्न। पार्टीभित्र समस्याहरू छन्, अहिलेका विचारका समस्या छन्, व्यवहारका समस्या छन्, कैयौँ समस्या छन्, तर त्यहाँभित्र पनि सही र गलतको बिचमा अन्तर्सङ्घर्ष चलिरहन्छ। चल्दै जाँदा सही क्रान्तिकारीहरूको विजय भयो, गलत विचार पराजित हुन्छ। गलत विचार चाहिँ पराजित गर्न सकिएन भने क्रान्तिकारीहरू पराजित पनि हुन सक्छन्, यो त चल्दै जान्छ। त्यसैले यसबाट भागेर होइन
तर त्यो विवादका एजेन्डाहरू चाङ लाउँदै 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 गएर पनि अनि पार्टी चाहिँ एकता अथवा पार्टी मजबुत बनाएर अगाडि जान सक्ला र?
होइन, यस्तो दुईटै सम्भावना हुन्छ। यी सबै गर्दै जाँदाखेरि कम्युनिस्ट पार्टी सिद्धिने, यो कोल्याप्स हुने, यो केही पनि नहुने सम्भावना पनि हामीले चाहिँ नकार्न सक्दैनौँ। किनभने विश्व स्तरमा आज कम्युनिस्ट पार्टी सिद्धियो त, सिद्धियो त, कुरा त गरेकै हुन् तिनीहरूले पनि।
कम्युनिस्ट पार्टी त सिद्धिरहेछ नि,
यो सबै कुरा समयको सापेक्षतामा चाहिँ निर्भर गर्छ, हाम्रो नीति र कार्यक्रममा पनि निर्भर गर्छ। हामीले मात्रै गफ गरेर हुँदैन, हामीभन्दा बौद्धिका पढेका धेरै मान्छेहरू छन्। तपाईँले अर्को प्रश्न उठाउनु भएको छ के अरे, जातीय के जातीय पहिचान हो।
जातीय पहिचान भन्ने
यो विषयमा हामी अलि छलफल गरेर प्रष्ट हुनुपर्छ होइन?
जातीय पहिचान यो आत्मनिर्णयको अधिकार भन्ने।
हो, त्यसमा हामीले प्रष्ट भनेका छौँ। मैले पहिले भनिसकेँ, एउटा शब्दमै भने मैले होइन, त्यो शब्द मैले भने त पहिले त्यही कुराभित्र सबै कुरा समेटिन्छ। तर नेपालमा जातीय समस्या त छ त, छ त, त्यसलाई हामीले नकार्न त सक्दैन। अब हामीले त्यसमा के भनेका छौँ, त्यसमा प्रष्ट छ हाम्रो भनाइ। त्यसैले अहिले हामीले भनेको के भने त्यस आधारमा सार्वभौम सत्ता खण्डित गर्न हुँदैन। यदि सार्वभौम सत्ता खण्डित गरियो भने नेपाल टुक्रिन्छ। किनभने भारतले त्यही चाहेको छ, युरोपियन युनियनले पनि त्यही चाहेको छ, भारतले त मधेसलाई अलग गर्न खोजेकै छ। एउटा कुरा मैले हिजो अलि राम्ररी बुझेँ, मैले पहिले बुझेको थिइनँ। यो 2000 कति साल, 60 साल होइन, मङ्सिर कति गते, 12 गते रोल्पाको थबाङमा त्यहाँ जनसरकार गठन भएको रहेछ।
मङ्सिर 12।
त्यहाँ चाहिँ ठुलो चाहिँ मास जम्मा भएर मगराज स्वायत्त प्रदेश भनेर भनिएको रहेछ होइन।
ठुलो मास थियो
के भन्छ तपाईँहरू जान्नुभयो होला, मगराज स्वायत्त प्रदेश कि स्वायत्त जनसरकार।
गयो स्वायत्त प्रदेश।
अब मगराज स्वायत्त जनसरकार वा जनप्रदेश जे भनौँ, त्योले के गर्छ, त्यसले सङ्घीयताको माग गरेको छ र मगरहरूको बाहुल्यता भएको ठाउँमा उनलाई स्वायत्त अधिकार त्यो हामीले मानेको कुरा होइन, सबैले मानेको होइन। राई लिम्बूहरूको जहाँ बाहुल्यता छ त्यहाँ राई लिम्बूहरूको चाहिँ स्वायत्त अधिकार हामीले मानेको होइन, त्यो त मानेका छौँ त। त्यो कुरा माओवादीले मानेको हो त्यति बेला, त्यो चाहिँ विचारमा अहिले पनि साथीहरू छन्, कुरा बुझ्नु भएन। अर्को कुरा, पछिल्लो समयमा जब मधेसमा चाहिँ गौरमा धेरै मान्छे मारिए, उता मधेसवादीको चाप पर्यो नि, त्यो चाप परेपछि सबै मिलेर अहिलेको सङ्घीयताका कुरा गरेका हुन्। अहिलेको सङ्घीयताको जुन मोडेल छ त्यो त त्यति मात्रै होइन, त्यो त त्यति बेला सार्वभौम सत्ता नै खण्डित हुने गरी कुरा उठिराखेको थियो। कम्तीमा प्रयत्न गरे एक मधेस एक प्रदेशको नारा त मानेनन् नि त। त्यसैले पूर्वका 8 जिल्ला मात्रै मधेसीलाई दिएर अरू त जोगाउने काम भयो नि। त्यसले गर्दाखेरि त्यो दुर्घटनाबाट सबै मिलेर बचाए। त्यो नारा माओवादीको नारा थिएन, त्यो त मधेस आन्दोलनमा मधेसवादीले उठाएको नारा थियो। माओवादीको नारा के थियो? त्यही थियो, मगराज स्वायत्त प्रदेश। मगराज चाहिँ सङ्घीयता त भनेको छैन नि त त्यहाँ त।
अहिले पहिले उचाल्ने काम गर्यो, जातीय उचाल्ने काम गर्यो,
उचाल्यो, त्यो सबै कुरा हो, त्यो हो, त्यो सबै गर्यो। त्यसैले त्यसबाट क्षति भएको कुरा उनीहरूले महसुस गरेका छन् र माओवादी जनयुद्धमा के के राजनीतिक सैद्धान्तिक गल्ती भयो भन्ने कुरा दस्तावेजमा उल्लेख भएको छ। यी गल्तीहरू हामीबाट भयो भनिएको छ। त्यसको निष्कर्षमा तपाईँले भने जस्तै निष्कर्ष निस्किन्छ होइन, तर त्यहाँ शब्दको प्रयोगमा चाहिँ हामी कहाँ अहिले पनि मिलिरहेका छैन, त्यो क्रमशः मिल्दै जान्छ। त्यसैले अहिले बृहत रूपमा हामीले सोच्न पर्यो, एउटा कोटरी बनाएर जानाचारको कोटरी पालेर बस्ने हो कि हामीले अब यत्रो सङ्कटको बेलामा अलि ब्रोड दिमाग बनाएर हामी अगाडि बढ्ने हो। यो सबै साथीहरूले विचार गर्नुहोस्। हामीले कोटरी चलाएर अब चल्दैन, परिस्थिति धेरै अगाडि बढिसक्यो। कोटरीको युग पनि थियो कुनै बेला, जानाचार जम्मा गर कुरा गर बस्यो कुरा चल्थ्यो। अब त्यसरी अब काम चल्ने स्थिति छैन। परिस्थिति अगाडि बढिसकेको हुनाले साथीहरू यसमा धेरै कन्जस्टेड भएर, धेरै सङ्कुचित भएर
टाइम दिनु।
कुरा गरेर हुँदैन। त्यस कारणले यो कुरामा त्यहाँ ध्यान दिनु पर्यो सबै साथीहरूले होइन।
अहिलेको जुन सङ्घीय शासन प्रणाली छ यसको विकल्पै हो नि हजुरहरूको पार्टीले खोजेको।
बिल्कुल बिल्कुल। अब एउटा कुरा बुझ्नुहोस्,
यो अब यसको विकल्प हो भने अबको शासन व्यवस्थाको मोडालिटी कस्तो हुने भन्ने पार्टीको आउनु पर्यो क्या तपाईँहरूको पार्टीको।
होइन हो, त्यही कुरा मैले भनेको त्यही भन्दै थिएँ होइन।
अबको कुरामा आउनु पर्यो, अर्कोचोटि अहिले ठिक छ।
अब यो अहिलेको जो सङ्घीयताको जुन अहिलेको मोडालिटी छ नि, यो प्रति उहाँहरू पनि सहमत हुनुहुन्न, यो ठिक भएन भन्ने नै छ। तर यो सबै कुरा के छ भन्दाखेरि उहाँहरूको सोचाइमा रुसी मोडेलको भन्ने कुरा छ। अब त्यो 104 वर्ष पुरानो, 5 वर्ष पुरानो रुसको चाहिँ व्यवस्था र अहिलेको नेपालको यो सन्दर्भ मिल्दैन। हेर्नु, होइन, धेरै परिवर्तन भइसकेको छ नि त। त्यसैले अहिलेको युग, अहिलेको समय, अहिलेको जाति, अब नेपाल कस्तो छ अहिले, हिजोको जस्तो जातीय सघन बसोबास छँदै छैन। हिमालको तराई झरेको छ, तराईको हिमाल गएको छ, मेचीको महाकाली, महाकालीको मेची, यति धेरै अन्तर्घुलन भएको छ। एउटै आँगनमा राई पनि छ, लिम्बू पनि छ, मगर पनि छ, गुरुङ पनि छ, एउटै आँगन वरिपरि चाहिँ घर बनाएर बसेको छ।
मिश्रित छ।
अब त्यहाँ त मिश्रित बसोबासको जो विकास भएको छ, अनि हामीले त्यही ढङ्गले निपालेर हुन्छ। त्यस्ता कुरा के हुन्छ, जब समयले साथ दिन्न, समयको प्रतिकूल हुने गरी जुन नारा अगाडि सारिन्छ त्यसले काम गर्दैन। त्यसले गर्दा यो व्यापक छलफल बहस गर्दै जाँदा हामी एक ठाउँमा पुग्छौँ। र आज त्यो नारामा खालि अहिले हामीसँग एकता गरेका साथीको मात्र कुरा भएन, अरू धेरैसँग यो विचार छ। अनि हामीले खुलेर बहस गर्नु परेन, खुलेर छलफल गर्नु परेन। त्यो सबै चाहिँ क्रान्तिकारी शक्तिलाई एक ठाउँमा ल्याएर मात्रै अबको क्रान्ति पुरा हुने हो। अब अर्को कुरा के हो भने अबको मोडालिटी भन्ने कुरा छ नि, यो त यो कस्तो हुन्छ भन्नुहुन्छ भने हिजो चिनमा आजभन्दा कति छ, करिब कति वर्ष, 75-76 वर्ष भयो होइन, त्यो बेलाको चिनिया अर्थतन्त्र र आजको चाहिँ त्यहाँको अवस्थालाई हेर्नुहोस् त। अहिले नेपालको अर्थतन्त्र र त्यति बेलाको नेपाललाई दाँच्नुहोस् त। अझ हामीले जो क्रान्ति गर्ने भनेको छौँ त्यो त अझ कति सय वर्ष, कति वर्ष लाग्छ, सय नभनौँ कैयौँ वर्ष लाग्ला अझै हामीले नयाँ जनवादी व्यवस्था स्थापना गर्न। यो मानसिकताले त सक्दैन। कम्तीमा क्रान्तिप्रति इमान्दारिता, क्रान्तिप्रति निष्ठा त हुन पर्यो नि। आज सबै दाउपेचको राजनीति छैन, कसले कसलाई ठेगान लाउने, को माथि पर्ने, को तल पर्ने, लडाइँ त त्यहीँ भित्रै छ। त्यसैबाट प्रतिक्रियावादीले फाइदा उठाएको छ। समग्र देशलाई अगाडि राखेर, त्यसलाई साँची राखेर सोच्ने स्थिति त आज पनि बनेको छैन। त्यो ठाउँमा हामीलाई पुग्नु परेको छ। त्यसैले हामीले अलिकति फराकिलो विचार बनाउँदै हामीले आफ्ना अडानहरू, हाम्रा मान्यताहरू, मूल्यहरूलाई चाहिँ हामीले त्यसलाई स्थापित गर्दै हामी चाहिँ अगाडि बढ्छौँ र यसबाट हामी झुक्ने छैनौँ। एउटा कुरा त्यो। अर्को कुरा यो जुन यो के अरे तपाईँले भनेको जातीय के पहिचानको कुरा छ नि, होइन, आत्मनिर्णयको अधिकार भनेको उहाँले के भन्नुभएको छ भने आफ्नो ठाउँमा स्वतन्त्र राज्य, राज्य होइन कि स्वतन्त्रतासहित जाति, धर्म, भाषा, संस्कृतिको रक्षाको निम्ति
पहिचान आत्मनिर्णयको अधिकार।
अटोनोमसहरूको कुरा
अटोनोमस होइन, जाति, भाषा, धर्म, संस्कृतिको रक्षाको निम्ति उनीहरूलाई केही न केही स्वायत्तता चाहिन्छ भनिएको छ। त्यो त चाहिन्छ त, त्यसमा त आपत्ति
यो अस्ट्रेलियाको,
तर हजुर आफै भन्दा चाहिँ एउटा आँगन
गर्नु परेन
यो अस्ट्रेलियाको पनि मोडल
चाहिँ संविधान छन् भन्नुहुन्छ।
होइन, त्यो ठिक छ। तर जातीय अन्तर्घुलन भएर हामी एउटै जाति, अहिले मैले एउटै जाति कहाँ हुन्छ भन्ने कुरा नि उठ्यो। हामी एउटै भावना, एउटै जाति भनेको सर्वहारा अन्तर्राष्ट्रिय जाति, सर्वहारा अन्तर्राष्ट्रियवादमा आबद्ध जाति नबन्दासम्म त आफ्ना मूल्य मान्यता त छ नि त, त्यसलाई छोडिदेऊ भनेर हुन्छ र? त्यहाँ भावना जोडिएको छ, भावनालाई कदर गर्नु पर्दैन। त्यो सबै गर्दै त्यसलाई पनि मिलाएर जाने कुरा हो। र हामीले क्रान्ति गर्ने समयमा समाजको विकासको चरण कहाँ पुग्छ त्यो आधारमा तात्कालिक नीति निर्धारण हुन्छ। अहिले जनरल रूपमा भन्ने के हो भने यसको अहिलेको प्रणालीको ठाउँमा नयाँ जनवादी गणतन्त्र, त्यो त कम्युनिस्टहरूको त मान्यतै हो नि त, जनवादी गणतन्त्र जहाँ सर्वहारा वर्गको नेतृत्व, किसान मजदुर एकताको आधारमा अन्तर्राष्ट्रिय सर्वहारावादलाई मान्दै त्यसका आधारमा चाहिँ जाने कुरा हो एउटा। अर्को कुरा त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ ऊ हुन्छ त्यहाँ के शब्द,
जनवादी
अधिनायकवाद होइन,
अधिनायक।
केन्द्रीय।
कम्युनिस्टहरूको त्यहाँ अधिनायकवाद हुन्छ। त्यो गर्दै नगइकन सर्वहारा वर्गले आजको विश्व साम्राज्यवादलाई ढाल्नै सक्दैन। त्यसैले अहिले हामीले जे भन्छौँ नि, हामी नेपाली सन्दर्भमा छौँ, यस्तो भू राजनीतिभित्र छौँ, दुईतिर ठुला शक्तिशाली चाहिँ देशहरू छन् जहाँ प्रतिक्रियावादी शासन व्यवस्था छ। त्यसकारणले हामीले आफूलाई आजको विश्वमा राजनीतिको पहिचान सहितको एउटा वातावरण बनाउँदै आज विश्व राजनीतिमा हामीले भूमिका खेल्न सकेनौँ भने विश्व कम्युनिस्ट आन्दोलन नै सिद्धिने अवस्थामा छ त। त्यसकारणले यो कुरालाई हामीले गम्भीरतापूर्वक लियौँ। हामी खालि एउटा क्षेत्रीयतावादी, जातिवादी मात्रै भएर पुग्दैन, हामी अन्तर्राष्ट्रियवादी हुनुपर्छ। त्यसैले इन्डियामा पनि त्यसको विकास हुनु जरुरी छ, चाइनामा पनि जरुरी छ। यो हुन्छ फेरि, किन साम्राज्यवादको आयु धेरै बेर रहँदैन, ऊ आफ्नै।